होइन, यो डेनमार्की सुन्दरीलाई के पुगेन? कसैले चिनेन र चिनिन कि ओठे गोरुमुखे? म त नि दिदीबहिनीहरू, म भर्खर आइपुगेँ, हेर्नु न, भर्खर आइपुगेँ, दाँत सुन्निरहेको छ, नुहाइधुवाइ गरेर चढ्दैछु। डेनमार्की सुन्दरी बोलाइरहेकी रहेछ फेरि। यसलाई के पुगेन? सिन्दुर पनि कहाँ छ थाहा छैन, होइन? अनि के अरे, के अरे, फेरि भन्ता, फेरि भन्ता। म त छक्क परेँ, नाम नलिकन पोइन्ट आउट गर्दै तिनजनालाई त पुरा अनलाइन भिखारीहरू रातभरि भिख मागेर बस्ती भनेर निसिममलाई भनेको होला, होइन? अब नाम लिन त आँट हुनु पऱ्यो नि त, अनि डेनमार्कमा हतकडी लागिहाल्छ, हो कि होइन? अनि रातैभरि भिख मागेर बसे त के भिख दिन बसेकी थियौ तिमी चाहिँ? कि तिम्रो भिख कति लेखी छ उसले? त्यो एउटा कुरा भयो। अनि दोस्रो कुरा, मलाई चतुरी के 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 मासु खाने, मैले मासु खाएर के तँलाई डायबिटिज हो, तँलाई सुगर लाग्यो, तेरो प्रेसर बढ्यो, गोरुमुखे ऐठने? म त छक्क पर्छु। गाडीमा दिदीबहिनीहरू पहिरो गइरहेछ, गाडी पल्टिरहेछ, डरले राति तिन ठाउँमा बास बस्दै आइपुगेको, अहिले आइपुगेर नुहाइधुवाइ गरेर। म नि कमेन्ट नदिउँ अब मैले सुध्री सुध्री भन्छु, सुध्रिनै दिँदैनन् मलाई। यसले सुध्रिन दिन मलाई यसले, हेर्नु त। अनि कति थोक कति थोक कति थोक कति थोक कति थोक, हेर्नु न। मैले अस्ति नैको कमाइले आमालाई मोबाइल ल्याइदिएको थिएँ, यसपालिको कमाइले डायमन्डको औँठी, यो के अरे औँठी र टप बुढाले किनिदिनु भएको थियो, यो अर्को किनेर आएँ। अनि यो गोरुमुखेलाई म उत्तर दिन आएको म त नि दिदीबहिनीहरू, मलाई मेन्सन गर्नुहुन्छ कतिजना दिदीबहिनीहरूले माया गर्नुहुन्छ कि त्यसो मेन्सन गरेर र यता इनबक्स गरेर माया हुँदैन क्या। मेरो विषयमा किन बोलिस् तैँले भनेर त्यो गोरुमुखेको थुतुनो अगाडि ल्याएर भिडियो बनाउनु न। मेरो त मोबाइल दुर्गन्धित हुन्छ र पो मैले त्यसको फोटो नल्याएको त। सुध्रिम भनौँ, सुध्रिन कहाँ दिए त, कहाँ दिए? अनि अर्को कुरा, मलाई सुधार्नको लागि गुरुआमाले बाहिर निकाल्नु भएको होइन, मलाई निखार्नलाई चाहिँ लानुभएको हो क्या। म आफैमा कला भएकी मान्छे हो, म आफैमै कला भएको मान्छे, म मेरै कलाले चिनिएको हो पहिला चाहिँ, बुझिस् नि थुतुने। आमामामामामा, म त यसलाई सुधार्नु पर्ने बेला भइरहेको छ नि। अरू कुरा त्यस्तै हो कि आफ्नो बुढाको पनि अलिकति इज्जतको ख्याल गरौँला। डेनमार्की सुन्दरी दिदीबहिनीहरू, किन जागौँ कि क्या हो, म जागौँ कि क्या हो? हँ? अनि यस्तो अरे कि यस्तो अरे, जिम खाना अरे, जिम खाना भन्दैन र बाइदियो यो कसरी पुग्यो हौ त्यो डेनमार्क? अनि अर्को कुरा, कलाकार अरे त तपाईँ त हो गोरुमुखे, आमा, अनि कसरी त्यो कलाकारलाई त, अनि कलाकारको त क पनि छैन त, यो त अलपत्रकार चाहिँ होला। आमा बोली सुन्दा त जिम खाना भन्दैन त्यसलाई, फिटनेस सेन्टर भन्छ, you know fitness centre एकदमै त्यो के भन्छ, फिट रहने, स्वस्थ रहने, स्वस्थ गर्ने त्यो तालिम दिने ठाउँलाई भन्छ त्यो त जिम खाना होइन। एउटा केही बोल्न आउनु ओर्नु केही छैन, अनि माइलीकै रिस गर, अर्कोको रिस गर, को कोलाई उठाएर ल्याएको उच्चु डार्लिङ, अरे तँलाई उठाएर लानु पर्थ्यो, तँलाई उठाएर लानु पर्थ्यो त्यहाँ। म त नबोल्नु भनेरै आएको थिएँ दिदीबहिनीहरू, म सुध्रेको थिएँ, तर मलाई सुध्रिन दिएन नि यिनीहरूले। कति माया गर्ने ती सबैजनालाई यति धेरै माया गर्नुभएको छ नि त, नराम्रो थोरै छ, त्यही पनि यो यसलाई चाहिँ मैले उत्तर दिएको होइन। गरेर क्यामेरा पनि सिधा गरेर ढल्का फोटो खिच्न भिडियो बनाउन जानेको छैन, कहाँ उतार्नु पारेको 70 त्यो फिल्टर दलेर यसरी आउने हो real camera face to face. मैले भने माइलीलाई नचलाऊ न नचलाऊ, कस्तो इन्टरभ्यूमाथि इन्टरभ्यू छ, पोडकास्टमाथि पोडकास्ट छ, आफूले अलिकति त्यता रोराएँ, अब अलिकति उता रुन जान्छु। यिनीहरूलाई नि यिनीहरू यो रुवाउने मान्छे हुन् क्या, यो अरूलाई रुवाउनेहरूले चाहिँ आफू रुँदैन दिदीबहिनीहरू, जो आफूभित्र रुन्छ नि त अब आँसु आउँछ, अब के गर्नु के गर्नु, यिनीहरूलाई परिरहेछ, यिनीहरूका चुर्ना, यिनीहरूलाई चुर्ना परिरहेछ, म छक्क पर्दैछु के भएको है आमामामामामा, यो के भएको, यो वाइबिन्देलाई, डेनमार्की सुन्दरीलाई हो नि, यसलाई कसले लगाउँ? अनि कलाकारको इज्जत राखौँ ल, कलाकार अरे त होइन, हाम्रो त कलाकारका त देशका गहना हुनुहुन्छ, सबैलाई एकदमै सम्मान छ मेरो, तर यो जस्तो कलाकार यसलाई निकाल न, के गरौँ। माता जागो, काली माता जागे दिदीबहिनीहरू, म जागे जागे जागे, म त गलित्र भएर आएकी छु हेर्नु न। अनि कस्ता कस्तालाई उठाएर ल्याएका अरे, कस्ता कस्ता दुःख हामीसँग छ अरे। मैले के त मलाई मात्रै दुःख छ भनेको छु मैले? हेर्नु त दिदीबहिनीहरू, म अहिले यही किचनबाट, यो किचन कस्तो थियो पहिला, कस्तो थियो भन्नु त, टालटुल गरेको थियो, त्यही पनि मेरो स्वर्ग थियो। अहिले हुँदै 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 मेरो बुढो विदेशमा रहँदा रहँदै 3 किस्तामा मैले घर बनाएँ। म भर्खर 7-8 महिना 9 महिना मात्रै हुँदैछ म बाहिर निस्केर काम गरेको। मेरो दुःख मेहनत परिश्रम तिमीहरूले बुझेका छौ। अहिले भर्खर म गाडीमा यहाँ उत्रेँ, यो हात उता जाँदैन, घर कस्तो आमा हेरि नसक्नु, छोरो घर परिवार खानापिना आमा बिरामी कति थियो।
कति छ नि त त्यो आफ्नो ठाउँमा छ नि त। तिमीहरूलाई त के छ त, उत्तानो पऱ्यो हाल्दैकै होला नि त बुढाले त्यो उयो वाइफाईको पैसो अनि कमेन्ट ठोक्दिनलाई के छ? गर गर, दुःख गर, बाहिर निस्क, म साथ दिने म छु, हामी छौँ। खुट्टा तानेर खाल्टामा परिन्छ, साथ सपोर्ट गर्यौ भने एकअर्कालाई सगरमाथा चढिन्छ। यो स्लोगन तिमीहरूलाई मैले कति सुनाउनु, कति सुनाउनु अनि अझै डेनमार्कबाट बुल्किन्छ बुल्किन्छ बुइनीहरू भन्दै थिए दिदी दिदी के छैन दिमा? ओ my God, छोरी मान्छेहरू अलिकति उकालो लागेको उँभो लागेको देख्न सक्नुहुन्न? एप्रिसिएट भन्ने आउँदैन। कस्तो जलन हो, कस्तो त्यो फ्रस्ट्रेसन लेभल हाई भएछ त। के भयो बुढाबुढी झगडा पुरै राति के दबाई खाने बिर्स्यो कि के भयो? अनि यसले यसरी बोल्दाखेरि मैले चाहिँ के why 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 गरिदिनु पर्ने, अगरबत्ती बालिदिनु पर्ने। म त यही भन्छु, राम्रोलाई त राम्रो कमेन्ट ल्याएर पनि मैले बोलेको छु, नराम्रो कमेन्ट ल्याएर बोल्छे उयो गर्छ बोल्छु त। मैले कसैको बारेमा नराम्रो भनेको छु भने आओ मसँग खन्निनँ, होइन भने म सबै दिदीबहिनीलाई एक नजरले हेर्छु म, किनभने सबैको दुःख आफ्नो आफ्नै ठाउँमा छ। कोही टिकटकेहरू भनेको छ, टिकटके तिमीहरू पनि टिकटकै नै छौ त, यी नराम्रो भन्नेलाई भनेको दिदीबहिनी दाजुभाइहरू नरिसाउनु होला, यी नराम्रो भन्ने तिमीहरू पनि टिकटकै नै हौ त। दुनियाँलाई छिच्ची र दूर दूर खुट्टा तानेर दुनियाँलाई नराम्रो कमेन्ट गर्न तेर्सेर बसेको छ नि, तिमीहरूलाई कसले चिन्छ त? तिमीहरूलाई त भोलि भोलि तिमीहरूको ऐनामा आफ्नै मुख हेरेर थुतुनो हेऱ्यो भने चिन्दैनौ। त्यही भएर अलिकति बी पोजिटिभ यही भन्न चाहन्छु। अनि अर्को कुरा के पनि भन्न चाहन्छु, म भर्खर आइपुगेँ दिदीबहिनीहरू, यति धेरै तपाईँहरूले त्यो पोडकास्ट इन्टरभ्यूको लागि हामीलाई सम्झिनु भएको थियो, म यहीँबाट क्षमा माग्न चाहन्छु, किनभने 3 महिना अगाडिको काम चाहिँ पुरा गरेर आउनु थियो र उत्सव रसाइली सरको भाइको भाइ भने मैले चाहिँ उसकोमा र के अरे यता हाम्रो सुवेदी सुशान्तकोमा चाहिँ दिने नै भनेको थियो नि त अगाडि नै, त्यही भएर दिएर आएँ। त्यहाँभन्दा उता चाहिँ बिमारी पनि भयो, अरू पनि कामै काम भएर हामी आउन पाएनौँ। हामी भदौ असोजमा चाहिँ हजुरहरूको सबैको चाहिँ हामी इन्टरभ्यू दिन हामी आउने रहेछौँ, पोडकास्ट हामी गर्ने रहेछौँ। हाम्रो अझै हाम्रा सङ्घर्षका दुःखका अनि सुखका राम्रा हाँस उठ्ने कुरा त यहाँ कति छन्, सकिन्छ त्यो एउटा दुइटा एपिसोड सकिँदैन, त्यही भन्न आएको। अनि यसलाई पनि उत्तर दिनु थियो, सुध्रिसकेको छु दिदीबहिनीहरू, म यति नै भन्छु ल। अहिले गएँ, दाँत दुखिरहेछ, चिया पनि खानु छ, घरको आलु तुसेछ, तरकारीको त छैन, चोक जानु छ लिन, गर्मी के छ के छ गर्मी, काठमाडौँ बोलाइहाल्नु न फेरि मलाई टिकस काटेर म आइहाल्छु। गएँ दिदीबहिनी म।